परमेश्वरलाई जोरसँग तारिफ गर्नेछौँ चर्च, जोरसँग जोरसँग। सबैलाई गड ब्लेस you र तपाईहरु सबलाई परमेश्वरको घरमा स्वागत छ, स्वागत छ तपाईहरु सबलाई। एकले अर्कालाई स्वागत गर्नु, स्वागत छ प्रभुको घरमा भन्नु। हात मिलाउनु, हात मिलाउन मिल्नेसँग अङ्कमाल गर्न चाहनुहुन्छ अङ्कमाल गर्नुहोस्, प्रभुको प्रेम दर्शाउनुहोस्, हार्टली प्रेम दर्शाउनुहोस्, एक हृदयको प्रेम दर्शाउनुहोस्। वचनले भन्छ डिभाइन लभमा अथवा परमेश्वरको जो प्रेम हुन्छ, अगापे प्रेम हुन्छ, त्यो चाहिँ त्यसमा पक्षपात हुँदैन, त्यसमा मुख हेरेर कसैलाई व्यवहार गरिन्न। अगापे प्रेम, परमेश्वरको प्रेम चाहिँ सबैलाई समान हुन्छ। हालेलुया। हामी चाहिँ अगापे प्रेम गर्ने व्यक्तिहरू हौँ, परमेश्वरको प्रेम धारण गर्ने व्यक्तिहरू हौँ। परमेश्वरको प्रेम धारण गर्ने व्यक्तिले अरूलाई प्रेम सधैँ के गर्छ? देखाउँछ, दर्शाउँछ। अरूप्रति कृपालु हुन्छ, अरूप्रति दयालु हुन्छ, सेवा गर्छ, आफूले बरु असुविधालाई उठाउँछ तर अरूलाई सेवा गर्छ। त्यो चाहिँ सेवक हो। अनि प्रभुले तपाईँहरूलाई सेवक हृदय भएको व्यक्ति चाहनुहुन्छ। आफ्नो हात उचाल्दै thank you Jesus भन्दै जो वचनमा सुन्नु प्रभु सौगुना फलको साथ आउन सकौँ। सबले हात उचाल्नु, प्रार्थना गर्नु, 5 मिनट प्रार्थना गर्नु, सबले मुख खोल्नु, प्रार्थना गर्नु। चर्च मैले सुनिनँ चर्च तपाईँको आवाज, खुलेर प्रार्थना गर्नु, बिना डर बिना लाज। आजको वचन मेरो आत्मिक जीवनको निम्ति 100% फाइदाजनक होस्। आजको वचनले मलाई बदल्नुहोस् प्रभु, म सेम नरहँ, मेरो बन्धनहरू टुटुन्, म ब्लेस हुँ। मेरो आत्मिक जीवनको लागि आजको वचन एक ठुलो शिक्षाको रूपमा होस्। मेरो गोडाको निम्ति, मेरो बाटोको निम्ति बत्ती र ज्योति होस् प्रभु। धन्यवाद येशू। प्रभु येशू मसीहको जीवित नाउँले माग्छौँ, सबले भनेछौँ आमेन आमेन। छेउको साथीलाई भन्नु आत्मिक भएर वचन सुन्नु होला भनेर भन्नु, आत्मिक भएर वचन सुन्नु होला। आमेन। तपाईलाई बधाई छ, तपाईहरूले वरदानको विषयमा सुन्न पाउँदै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। 9वटा वरदानको विषयमा तपाईँले जानिसक्नु भएको छ। अगाडि बढ्नेछौँ आजको 10औं वरदानमा। 10औं वरदान हो स्पिरिट अफ युनिटी, आत्माको एकता। भन्नु स्पिरिट अफ युनिटी, आत्माको एकता। रोमी 12:10 पढ्नेछौँ। रोमी 12:10। भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। जसले अरूलाई आदर गर्छ त्यसले आफूलाई भन्दा ज्यादा अरूलाई प्रेम गर्छ। आमेन। र जब आफूलाई भन्दा अरूलाई प्रेम गर्छ, एकले अर्कालाई प्रेम गर्छ, त्यो चाहिँ के हो? भातृ प्रेम। आमेन। भातृ प्रेम भनेको के हो? ब्रदर लभ, दाजुभाइ बीचको प्रेम। आमेन। दाजुभाइ बीचको प्रेम, भातृ प्रेम भनेको, भातृ सङ्गठन भनेको सुन्नुभएको छ? सुन्नुभएको छ नि? भातृ सङ्गठन होइन? भातृ सङ्गठन, धेरै भातृहरूको एक सङ्गठन, धेरै सङ्गठनहरूको एक सङ्गठन के हो त्यो? भातृ सङ्गठन हो। सङ्गठित हुनु, युनाइटेड हुनु। हालेलुया। चर्चमा पनि यो कुरा जरुरी छ। Spirit of unity of spirit, आत्माको एकता। दशौं वरदान के हो? आत्माको एकता। के को एकता? Unity of spirit, no unity of flesh. Unity of flesh होइन, युनिटी अफ बडी होइन, युनिटी अफ स्पिरिट। आमेन। शरीरको एकता होइन, यहाँ शरीरको कुरा गरेको छैन पावलले। यहाँ के को कुरा? आत्माको एकता, स्पिरिट, युनिटी अफ स्पिरिट, आत्माको एकता।
सबले भन्दैछ हालेलुया। आत्माको एकता भन्नु, आत्माको एकता भन्नु, आत्माको एकता, आत्माको एकता, शरीरको एकता होइन, आत्माको एकता। तारिफ गर्नेछौँ परमेश्वरलाई जोरसँग। एफिसीको पुस्तक पढ्नेछौँ 4:3 पद, एफिसी 4:3। शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। मसँग भन्नु सबैले, ठुलो स्वरमा भन्नु, शान्तिको बन्धनमा, चर्च ठुलो स्वरमा, अनलाइन भन्नु, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। आमेन। पवित्र आत्माको एकता राख्न, पवित्र आत्मासँग एक हुन र एक अर्कामा एक हुनलाई सधैँ के गर? प्रयत्न गर। प्रार्थना गर भनेको छैन है, प्रयत्न गर। हालेलुया। सबले भनेछ हालेलुया। प्रयत्न गर। एकता कहाँबाट आउँछ? शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। एकता कहाँबाट आउँछ? आत्माको एकता शान्तिबाट। कहाँबाट आउँछ? पिसबाट। जब एक अर्कामा सन्तुष्टि हुन्छ, सुन्दै हुनुहुन्छ? जब एक अर्कामा सन्तुष्टि हुन्छ, सेटिस्फ्याक्सन हुन्छ जब, हालेलुया, र त्यो शान्तिको बन्धनले एकले अर्कालाई बाँधेका छौँ जब, त्यहाँ शान्ति आउँछ। हालेलुया। त्यहाँ शान्ति आउँछ, होइन भने त्यहाँ शान्ति भङ्ग हुन्छ। शान्ति एक व्यक्तिले मात्रै राख्न सक्दैन, घरमा, समाजमा, देशमा। शान्ति नेताजीहरूले जति भाषण गर्नुभएको शान्तिको बारेमा, जबसम्म जनता शान्तिको पक्षमा छैन, जब त्यस नेताले ल्याएको भाषणको पक्षमा छैन, बिलिभ गर्दैन जबसम्म जनताले, हो सुन्दै हुनुहुन्छ, तबसम्म शान्ति आउँदैन। शान्ति कुराले आउँदैन, शान्ति केले आउँछ? व्यवहारले आउँछ। अर्को कुरा, शान्ति कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। यूहन्ना 14:27 मा, यूहन्ना 14:27 प्रभुले के भन्नुभएको छ? म तिमीहरूलाई शान्ति दिन आएँ, संसारले दिनेभन्दा अझै फरक शान्ति। जुन शान्ति म तिमीलाई दिनेछु त्यो शान्तिमा तिमीहरू रहनेछौ, तिमी आत्तिने छैनौ, घबराउने छैनौ, विचलित हुने छैनौ। म त्यो शान्ति दिनेछु। साँचो शान्ति त्यो हो। जससँग परमेश्वरको शान्ति छ, जोसँग परमेश्वरको आनन्द छ, त्यो व्यक्तिलाई सिचुएसनले फरक पार्दैन। सुन्दै हुनुहुन्छ? परिस्थिति जस्तो आउला त्यसले केही फरक पर्दैन, किनकि ऊ जस्तो परिस्थितिमा पनि आनन्दित हुन जानेको छ। परिस्थिति जस्तो आउला। अहिले हामीले गीत गायौँ, मैं न बदलू बदले जमाना। हालेलुया। मैं न बदलू बदले जमाना, बन के रहूंगा तेरा दीवाना। अरे पहले लड़की का नहीं, लड़का का नहीं, प्रभु का दीवाना बनाओ। खुद लड़के आएंगे तेरी दीवाने होने के लिए, लड़की आएगी तेरे दीवाने होने के लिए, तेरे को नहीं छोड़ेगी लड़की। अगर तू दीवाना बनेगा प्रभु का, आमीन, अगर तू बनेगी दीवानी प्रभु का, तेरे पीछे बहुत दीवानी और दीवाना पीछे लगेंगे। मैले सुनिनँ चर्च, मैले सुनिनँ चर्च। एउटा हस्बेन्ड जब आफूले भन्छ म प्रभुको एक दुलही हुँ, मैले मेरो पत्नीलाई मात्र अधीन राख्न हुँदैन, म पनि अधीनमा बस्नुपर्छ। कसको? प्रभुको। म पनि एक के हो? दुलही हुँ। प्रभु एक दिन मसँग विवाह गर्न आउनुहुन्छ, चर्चसँग विवाह गर्न आउनुहुन्छ। हालेलुया। अनि प्रभु यीशु मसीह चर्चसँग विवाह गर्न आउँछु भन्नुभएको छ। त्यसो भए केटी केटीसित मात्रै जानुहुन्छ विवाह गरेर? नो, केटासँग पनि जानुहुन्छ, किनकि परमेश्वरको राज्यमा न केटा हुन्छ न केटी हुन्छ। मैले सुनेन चर्च। परमेश्वरको राज्यमा सबैजना स्वर्गदूतहरूको शरीरमा हुन्छन्। स्वर्गदूतहरूको कुनै जेन्डर हुँदैन। सुन्दै हुनुहुन्छ?
एन्जल्सहरूको कुनै जेन्डर हुँदैन, स्वर्गदूतहरूको जेन्डर हुँदैन, न स्त्री न पुरुष। तपाईँ र म कस्तो शरीरमा परिवर्तन भएर जानेछौँ रे? स्वर्गदूतको। त्यहाँ विवाह हुँदैन, बिहाबारी हुँदैन, त्यहाँ पति पत्नीको नाता हुँदैन, त्यहाँ दुलही र दुलहाको नाता हुन्छ, विश्वासी र प्रभुको नाता हुन्छ, बुवा र सन्तानको नाता हुन्छ, परमेश्वर र भक्तको नाता हुन्छ। मैले सुनिनँ चर्च? परमेश्वर र पुजारीको नाता हुन्छ त्यहाँ। सबले भनेछ हालेलुया, आमेन। सबको विवाह हुन्छ, सबको विवाह हुन्छ, केटा मान्छेको नि केटी मान्छेको पनि, किनकि चर्च के हो? दुलही हो। हालेलुया। चर्च के हो? दुलही हो। के भनेको छ? दुल्हन जैसा ले जाएगा, प्यार कर अपने साथ रखेगा, फिर न कभी मैं उदास होऊंगा। कहाँ? स्वर्गमा। म उदास हुने छैन, किनकि म प्रभुसँग गइसकेको हुन्छु। हालेलुया। मैं येशू जी तेरा दास रहूंगा। आमेन। मैं येशू जी तेरा दास रहूंगा, मैं येशू जी तेरी तेरी दासी रहूंगी, मैं येशू जी तेरा दास रहूं। दासमा पनि कस्तो दास रे? खास दास बनूंगा। हालेलुया। कैसा दास? दास मैं तेरा बनूंगा, तेरा, मगर कैसा? खास दास बनूंगा। ऐसा वैसा नहीं, ऐसी वैसी नहीं, खास बनूंगी और खास बनूंगा तेरा दास। जिंदगी भर तेरी सेवा करूंगी, सेवा करूंगा, मैं तेरे दास बन के ही रहूंगा। सबले भनेछ हालेलुया, हालेलुया। प्रभु म तपाईँको दुलही बन्नेछु, तपाईँ मेरा दुलहा हुनुहुन्छ, तपाईँ मलाई लिन आउँदै हुनुहुन्छ, म एक दिन जानेछु तपाईँसँग। चर्च जानेछ एक दिन, जानेछ इच्छा जानेछ? जाने हो भने तयारी भएर बस्नुहोस्, पाँच बुद्धिमती जस्तै, पाँच बुद्धिमती कन्या जस्तै तयारी भएर बस्नु। बिना तयारीवालालाई लानुहुन्न प्रभुले। त्यसकारण वचनले भन्छ हर समय प्रार्थना गर, तयारी हो। प्रभुको दिन चोर झैँ भएर आउँछ, कतिखेर आउँछ थाहा हुँदैन। चोरले खबर गर्दैन तेरो पैसा लुट्न आउँदैछु भनेर, तेरो भैँसी चोर्न आउँदैछु भनेर आउँदैन, तेरो बाख्राको खसी चोर्न आउँदैछु भनेर आउँदैन, बिना मेसेज आउँछ, हो कि होइन? प्रभुको दिन पनि त्यस्तै गरेर आउँछ, कसैलाई थाहा हुन्न। चर्च तपाईँ जति ठुलो भक्त हुनुहोस् न, यो कुरा परमेश्वरले आफ्नो पुत्रलाई पनि भन्नुभएको छैन। सुन्दै हुनुहुन्छ? जब धरतीमा हुनुहुन्थ्यो प्रभु, अब त अहिले त थाहा छ प्रभुलाई है। जब सेवकाईमा हुनुहुन्थ्यो, धरतीमा हुनुहुन्थ्यो, सोधे प्रभु यो चिन्ह कहिले हो अथवा यो दिन कहिले आउनुहुन्छ? यो कुरा केवल पितालाई थाहा छ। आमेन। सबले भनेछ हालेलुया। स्पिरिट अफ युनिटी, आत्माको एकता। एकता चाहिँ आत्माको हुनुपर्छ, मनको हुनुपर्छ। हालेलुया। कहाँको हुनुपर्छ? मनबाट आउनुपर्छ एकता, युनिटी भनेको कुरा, एक हुने कुरा। सबले भनेछ आमेन, हालेलुया। सबले भनेछ हालेलुया। भजन सङ्ग्रह 133 को 1 देखि 3 सम्म पढ्नेछौँ। जब एकता आउँछ, जब हाम्रो बिचमा युनिटी हुन्छ, हेर्नुहोस् त्यो घरमा कति आनन्द हुन्छ, कति आशिष हुन्छ, त्यो चर्चमा कति आशिष हुन्छ। जुन चर्चमा एकता छ, परमेश्वरले बहुत ठुल्ठुला काम गर्नुहुन्छ। हालेलुया। सेवादारको बिचमा एकता हुनु पर्यो, क्वायरको बिचमा एकता हुनु पर्यो, मेन टिमको बिचमा एकता हुनु पर्यो, अगुवाहरूको बिचमा एकता, विश्वासीको बिचमा एकता हुनु पर्यो। जब हामी एक भएर बस्छौँ, त्यो चाहिँ परमेश्वरको निम्ति ठुलो महिमाको काम हुनेछ र बडा मनोहर हुनेछ, बडा राम्रो हुनेछ, बडा सुन्दर हुनेछ। भजन सङ्ग्रह 133 को 1 देखि 3 सम्म। दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। सुन्दै हुनुहुन्छ? दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। दाजुभाइ एकतामा बस्छ, बडा भलो र यो चाहिँ मनोहर कुरा, बडो राम्रो कुरा हो। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीसम्म बगी आउँछ, जो तिनका पोसाकको कोठालोसम्म बगेर जान्छ। अगाडि।
त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। आमेन। कुन ठाउँमा जीवनको आशिष खन्याउनुहुन्छ अरे? जहाँ एकता छ, जहाँ दाजुभाइहरू मिलेर बसेका हुन्छन्, त्यो चाहिँ मनोहर हुन्छ। हारुनको शिरबाट खनाएको अभिषेकको तेल बगे जस्तै बगेर कहाँ आयो? कठालोसम्म आयो। आमेन। हेर्मोन डाँडाको शीत कहाँ रे? सियोन डाँडामा परे जस्तो। परमेश्वरले जीवनकालभरि आशिष दिनुहुन्छ। कहाँ? त्यही ठाउँमा जहाँ युनिटी अफ स्पिरिट छ, जहाँ आत्माको एकता छ। जब आत्माको एकता बन्छ, शरीरको एकता त्यसै आफै आउँछ। शरीर टाढा छ, विचार टाढा छ, भावना टाढा छ, अनि कहाँबाट तपाईँ आत्मामा एक हुन सक्नुहुन्छ? पहिला एक हुनुहोस्। कहाँ? आत्मामा। सबले भनेछ हालेलुया। शरीर मिलोस् या नमिलोस्, शरीर एकतामा आओस् या नआओस्, आत्मा पहिला मनको एकता हुनुहोस्, शरीर आफै आउँछ एक हुन। एकता हेर्नुहोस् त स्क्रिनमा, एकता तपाईँको स्क्रिनमा एक हुनको भावना, एक हुनको भाव र अवस्था। एकता भने के रहेछ? एक हुनको भाव अथवा अवस्था, विचार, उद्देश्य आदिमा सबै परस्पर मिलेर बस्ने काम, ऐक्य, समानता, बराबरी। आमेन। के रहेछ यो भनेको? बराबरी, समानता, विचारमा परस्पर मिलेर बस्ने काम, एक हुने भावना अथवा भाव, अवस्था, यो के हो? एकता हो। सबले भन्नेछ हालेलुया। त्यसकारण चर्च एकतामा बस्नै पर्छ। चर्चमा एकताको वरदान हुनै पर्छ, माग्नै पर्छ। चर्च छैन भने माग, वचनले भन्छ परमेश्वर दिनुहुन्छ। हालेलुया। यदि कसैमा एक भएर बस्ने मन छैन, विवाद फैलाउने आत्मा छ, बानी छ, झगडा गर्ने बानी छ, हुँदै हुँदैन। कसै कसै बडा गाह्रो हुन्छ एकतामा ल्याउन। फुटाउने काम, झगडा गर्ने काम, लडाइँ गराउने काम, छुस्के काम हो, यता र उता कुरा लाने काम, अगुवा अगुवाको बिचमा लडाउने काम, विश्वासी विश्वासीको बिचमा लडाउने काम, समाजमा लडाउने काम, यो शैतानीको डाँट्नु यीशु मसीहको नाममा। यो आत्मा परमेश्वरबाट होइन। परमेश्वरबाट आएको आत्मा के हो? स्पिरिट अफ युनिटी, एकताको आत्मा। फुट शैतानीको, डाइभर्सन शैतानीको, अरूको दिमाग भुट्ने शैतानीको, त्यो अरूलाई डिस्करेज गर्ने शैतानीको त्यो। भाइ सेवा गर, प्रभु जुटाउनुहुन्छ तिमीलाई, उहाँको नाम याहवे यिरे हो, फिक्री नगर, तिम्रो श्रीमतीलाई, तिम्रो छोराछोरीको खर्च जुटाउनुहुन्छ, सेवा गर भाइ। कसैले तिमीलाई बहकाएर नबहक्यौ, काम गर प्रभुको। अरे छोड यार, काम गरेर के हुन्छ, मैले त गरेँ, खै केही भएन, सेवकाई गरेको मैले पनि यति साल, केही हुनेवाला छैन भाइ, फुट जा साउदीतिर, कतारतिर। शैतानीको त्यो, त्यो शैतानिक आत्मा मान्छे हो, त्यो चाहिँ शैतानिक आत्मा हो। यसलाई डाँट्नुपर्छ, यसलाई हटाउनुपर्छ, खबरदारी गर्नुपर्छ यसलाई। हालेलुया। सबले भनेछ हालेलुया, हालेलुया। जसले परमेश्वर काम गरिरहेको मान्छेलाई जब डाइभर्ट गर्छ नि, यो शैतानीको पुरा। जसले एकतामा बस्न लगाउँछ, उत्साह दिन्छ, हौसला दिन्छ, भाइ गर सेवा भन्छ, मिलेर बस्नुपर्छ भन्छ, त्यो चाहिँ परमेश्वरबाट हो। सबले भन्नेछ हालेलुया। म कसैलाई पनि के गर्ने छैन, डाइभर्ट गर्ने छैन। भन्नुहोस्, म कसैलाई पनि डाइभर्ट गर्ने छैन, म कसैलाई निरुत्साहित गर्ने छैन, म कसैलाई बहकाउने छैन। म प्रभुको सेवा गर्नको लागि अरू उत्साह दिन्छु। कोही विश्वासीलाई चर्च जाँदाखेरि बहकाउने छैन। जाऊ भाइ जाऊ, चर्च जाऊ, जानुपर्छ, हिँड, जाम जाम जाम, चर्च जाम, म पनि जान्छु, हिँड, जाऊ जाऊ। मैले यस्तो धेरै व्यक्तिहरू देखेको छु, नन क्रिस्चियनहरू चर्च जाऊ भनेर भन्छन्, तर क्रिस्चियनहरू खै गएर के हुन्छ र चर्चमा, म गएर कति वर्ष घुमेर आएँ केही भएन। भयो कसरी तिम्रो होस् त कसरी, तिम्रो मन कहाँ थियो? चर्चमा आए पनि तिम्रो मन सारा पापमा थियो, व्यभिचारमा थियो, सारा सारा खराबीमा थियो। त्यसकारण तिम्रो टाइम बेकार गयो चर्चमा 10 सालको। यदि तिम्रो मन चर्चमा हुन्थ्यो, प्रभुको वचनमा हुन्थ्यो, प्रभुलाई सही रीतिले फलो गर्थ्यो भने तिमी आज ब्लेस हुन्थ्यौ भाइ। मैले सुनिनँ चर्च, तिमीले अरूलाई हेरेर पनि चर्च जाऊ भन्थ्यौ, तिमी सही थिएनौ, तिम्रो नियत सही थिएन। परमेश्वरले पनि सही नियत नभएको व्यक्तिलाई केही गर्नेवाला हुनुहुन्न। जसको सही नियत छ परमेश्वर त्यसलाई ब्लेस गर्नुहुन्छ। मैले सुनिनँ चर्च। परमेश्वर दुईटा चिजमा काम गर्नुहुन्छ, तपाईँको सही बोलावट, दोस्रो तपाईँको दोस्रो नियत। परमेश्वर तपाईँको ट्यालेन्ट हेर्नुहुन्न, परमेश्वरले तपाईँको ट्यालेन्ट हेर्नुहुन्न, परमेश्वरले तपाईँको नियत हेर्नुहुन्छ। सबले भन्नेछ आमेन। प्रभुले शमूएललाई भन्नुभयो, परमेश्वरले तैँले शरीरका कुरा हेरेर निर्णय गर्छस् शमूएल, तर म आत्माको कुरा हेर्छु, म हृदय हेर्छु। दाउदलाई अभिषेक गर, किनकि यो हृदयको राम्रो मान्छे छ। सबले भन्नेछ हालेलुया। यसको नियत ठिक छ। तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग, जोरसँग। त्यो ठाउँमा परमेश्वर सबै आशिष खन्याउनुहुन्छ जहाँ एकता छ, जहाँ भाइहरू मिलेर बसेका छन्। यो त मनोहर हुन्छ, यो त भला हुन्छ, यो त हारुनको शिरबाट बगेको अभिषेक जस्तो, अभिषेकको तेल जस्तो, सियोन डाँडाको सिध हेर्मोन डाँडामा परेको जस्तो। र परमेश्वरले आफ्ना सारा आशिषहरू छुटकारा कहाँ पठाउनुहुन्छ? त्यही ठाउँमा पठाउनुहुन्छ। सबले भन्नेछ हालेलुया। चर्च पहिला एक हुनुहोस्, मसँग एक मन हुनुहोस्। आमेन। एक हुनुहोस् पहिला। प्रभु तपाईँको दाससँग एक मन हुन्छ, तपाईँको दासीसँग एक मन हुन्छ, उहाँहरूको भिजनसँग एक मन हुन्छ, उहाँहरूको स्पिरिटहरूमा एक मन हुनुहुन्छ प्रभु। प्रभु म उहाँहरूको आत्माभित्र घुस्न चाहन्छु, म उहाँको मनभित्र घुस्न चाहन्छु। हालेलुया। पहिला मेरो मनभित्र घुस्नुहोस् गुरुआमाको। हालेलुया। त्यसपछि हेर्नुहोस् ब्लेसिङ। बाहिर बसेर केही हुनेवाला छैन। भिजिटर हो तपाईँ, तपाईँ त्यो त्यहाँको तपाईँ सदस्य होइन, त्यहाँ तपाईँको परिवार होइन। चाहे 10 साल आउनुहोस्, यदि परमेश्वरको हृदयमा घुस्नु भएको छैन, आमेन, चर्चको जुन सेन्टर भागमा घुस्नु भएको छैन, जो चर्चसँग राम्रोसँग जोडिनु भएको छैन, जो अगुवाहरूसँग जो राम्रोसँग जोडिनु भएको छैन, 10 साल चर्च आउने जाने मात्र हुन्छ, जस्ट तपाईँ भिजिटर हुन्छ, तर तपाईँ मेम्बर हुन सक्नुहुन्न। 5 सालपछि जानुहुन्छ, फेरि छोडेर जानुहुन्छ चर्च। दुई चारवटा प्रार्थना आएन, हिलिङ आएन, छुटकारा आएन, छोडेर जानुहुन्छ। हिलिङ आउन्जेल बस्नुहुन्छ, छुटकारा पाउन्जेल बस्नुहुन्छ, बिजनेस सफल आउन्जेल बस्नुहुन्छ, सब काम ठिक आउन्जेल बस्नुहुन्छ, खेत किन्नुन्जेल घर खेत सबै छोरा पाए बस्नुहुन्छ, छोरी जन्मिन थालेपछि भाग्नुहुन्छ। हालेलुया। तर जो परमेश्वरको हृदयभित्र हुन्छ, दाउद जस्तै, दाउद मेरो हृदयको मान्छे हो, त्यो मेरो हृदयभित्र बस्छ दाउद। So I love him, I trust him, my servant, go and anoint him. सबले भन्नेछ हालेलुया। विथ अनोइन्टिङ वेल, अभिषेकको तेल लिएर गएर दाउदलाई खना, त्यसलाई अभिषेक गर, इजरायलको राजा बना। त्यो मेरो हृदयभित्र छ, म त्यसलाई माया गर्छु, म त्यसलाई बिलिभ गर्छु, त्यसलाई भरोसा गर्छु। सबले भन्नेछ आमेन। 11 नम्बरमा विजडम, के रे? बुद्धिको वरदान। भन्नु, बुद्धिको वरदान। भाइ छेउको साथीलाई थाहा छ तपाईँलाई चर्चमा बुद्धिको वरदान पनि छ भन्नुहोस् त। थाहा छ भाइ? ओ बहिनी थाहा छ चर्चमा त बुद्धिको वरदान पनि छ रे। बुद्धि, आमेन। बुद्धि पाउन कहाँ आउनुपर्छ रे? चर्च। हालेलुया। बुद्धि पाउन कहाँ आउनुपर्छ? चर्च। भन्नु, एक्लै अर्कोले भन्नु, तपाईँलाई बुद्धि चाहिएको भने चर्च आउनु। याकोब 1:5 लेखिएको छ, यदि कसैलाई बुद्धिको कमी छ भने परमेश्वरसँग मागोस्। हालेलुया। यदि तिमीलाई बुद्धिको कमी छ भने परमेश्वरसँग मागा, किनकि बुद्धि नभएको विश्वासी हुन्न। नाम मात्रै बुद्धिबहादुर भएर भएन, साँच्चीकै बुद्धि हुनु पर्यो। हालेलुया। नाम बुद्धिमाया, नाम बुद्धिमाया, नाम बुद्धिबहादुर, तर व्यवहार के छ? मूर्खबहादुर, मूर्खमाया। यदि बुद्धि चाहिएको छ भने कहाँ जाऊ रे? चर्च जाऊ, परमेश्वरसिम जाऊ। हालेलुया। बुद्धिको बारेमा पहिला वचन पढ्नेछौँ। ओके, 12:8, पहिलो कोरिन्थी 12:8। त्यसपछि हितोपदेशको पुस्तक पढ्नेछौँ। हितोपदेशको पुस्तक 1:10।
कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने। सबले भन्नेछ हालेलुया। उनै पवित्र आत्मा मतलब एउटै पवित्र आत्मा जसले चाहिँ कसलाई बुद्धि, कसैलाई ज्ञानको कुरा गर्ने वरदानहरू दिनुहुन्छ र अन्य अन्य वरदान 21वटा वरदानहरू उहाँ दिनुहुन्छ। कसले दिनुहुन्छ अरे? परमेश्वरको आत्मा, पवित्र आत्माले। हालेलुया। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने। बुद्धि र ज्ञान फरक हो। सुन्दै हुनुहुन्छ? हामी चाहिँ नेपालीहरूले चाहिँ एकै ठाउँ मिसाउँछौँ हरेक कुराहरू। बिहानको खानालाई पनि के भन्छौँ? के अरे बिहानको खाना पनि खाना, रातिको खाना पनि खाना। तर इङ्ग्लिसम्यानहरूले के भन्छन्? बिहानको दिउँसोको खानालाई लन्च अनि बेलुकाको खानालाई के भन्छ? डिनर। हामी बिहानको खानालाई पनि खाजा नास्ता भन्छौँ, 3 बजेको खाजा नास्तालाई पनि नास्ता भन्छौँ। तर बिहानको खाना खाजालाई के भन्छन् इङ्ग्लिसम्यानहरूले? ब्रेकफास्ट। फास्टलाई के गरेको? ब्रेक गरेको। रातभरि सुतेको, नखाएको कति घन्टा? 12 घन्टा करिब। अब बिहान उठ्दा बित्तिकै 7 बजे खानुपर्छ, किनकि नभए पेटमा गेस्ट्राइटिस सुरु हुन्छ, एसिड बन्न सुरु हुन्छ, ग्यास आउन थाल्छ। त्यसकारण बिहान जति छिटो हुन्छ तपाईँ उठेर खाजा खानुहोस्, यदि फास्टिङ छैन भने। बुझ्दै हुनुहुन्छ? यदि तपाईँ हेल्दी रहने हो भने 12 बजे खाएर हुँदैन, केही न केही खानुहोस्, केही न केही खानुहोस्। आमेन। शरीरको ख्याल गर्नु प्रिय हो। शरीर रह्यो भने परमेश्वरको सेवा गर्नुहुनेछ धेरै वर्ष बाँचेर। ज्यादा ओभर स्मार्ट नहुनु, ज्यादा आत्मिक नहुनु, ओभर स्पिरिचुअल नहुनु। कोही छाक टार्नलाई उपवास बस्छन्, कोही बडीको के भन्छ सेप मिलाउन उपवास बस्छन्। डाइटिङ हो, फास्टिङ होइन त्यो। हालेलुया। सिधा भन्नु न, म डाइटिङमा छु, किन फास्टिङ भन्नु पर्यो? अनि कहीँ गएर खान मन लागेन, रिस उठ्यो, चित्त बुझेन, म फास्टिङ छु। अच्छा, वाह, पवित्र आत्मालाई थाहा छैन त फास्टिङ छस्। अलि उता गएपछि एक प्लेट चाउमिन खान्छ, फास्टिङ छ। पछि पछि आएर त्यो विश्वासीले देख्यो भने के गर्छ साथीले? फेरि मन दुखाउँदैन साथीले? खान मन छैन, थोरै खाइदेऊ, अलिकति खाइदेऊ। आमेन। ताकि त्यसको विश्वास पनि बचोस्, तिमीसँग चर्चा होस्, तिम्रो व्यवहारले जितोस्। जति ठुलो वचन प्रचार गर्नु, जति ज्यादा प्रचार गर्नु, जति आत्मिक चिज देखाउनु, तर शरीरमा चुक्नु भएको छ भने तपाईँलाई फलो गर्दैन कसैले। व्यवहारमा नचुक्नुहोस्, कहीँ नचुक्नुहोस्। हालेलुया। सबले तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग। 11औं वरदान के रे? बुद्धिको कुरा। कसैलाई बुद्धिको, कसैलाई ज्ञानको कुरा बोल्न लगाउनुहुन्छ कसले? उही पवित्र आत्माले। हालेलुया। बुद्धिको कमी छ भने कहाँ जाऊ? परमेश्वरसिम जाऊ, उहाँले तिमीलाई बुद्धि दिनुहुन्छ। र हितोपदेशको पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ, एक अध्यायको, हे मेरो छोरो, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग। दाउदको छोरा इजरायलका राजा सोलोमनका हितोपदेश, जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्छन्। यदि तपाईँलाई बुद्धिको घटी छ भने, ज्ञानको घटी छ भने कुन पुस्तक पढ्नुहोस् रे? हितोपदेश। यदि तपाईँलाई प्रशंसा गर्न मन छ, एकदम आराधना गर्न मन छ, कुन किताब पढ्नु? भजन सङ्ग्रह। ठिक छ। श्रीमान श्रीमतीलाई माया बढ्न पर्यो, प्रेम बढ्न पर्यो भने कुन किताब पढ्नु? श्रेष्ठ गीत। श्रीमतीलाई कसरी प्रशंसा गर्ने, श्रीमानको कसरी प्रशंसा गर्ने, आदर गर्ने भन्ने कुरामा श्रेष्ठ गीत किताब पढ्नुहोस्। श्रेष्ठ गीतमा थोरै शब्दहरू सुन्दा अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ, तर त्यो चाहिँ अन्यथा होइन, त्यो गर्लफ्रेन्डलाई भन्न होइन, बोयफ्रेन्डलाई भन्न होइन। त्यो श्रेष्ठ गीत चाहिँ एक श्रीमानले एक श्रीमतीलाई के गरेको हो? प्रशंसा गरेको हो। मेरी श्रीमती तिमी कति राम्री, तिम्रो कपाल कति राम्रो, तिम्रो गाला कति राम्रो, यति भनेछ होइन सुलेमानले, होइन? सुन मिला हो कि होइन?
तिम्रो ओठ कति राम्रो, तिम्रो आँखा कति राम्रो, आहा ए बुढी कति राम्री तिमी, तिम्रो आँखा कति राम्रो, तिम्रो कपाल कति राम्रो, ओहो how beauty, oh my wife, you are so beauty, you are so cute, I like you so much. आम्मा, त्यति भनिदिनुहोस् त, जिन्दगीभर तपाईँलाई छोडिदिने नि तपाईँको श्रीमतीले, ग्यारेन्टी छ, लेखेर राख्नुहोस्। ओहो श्रीमती नुन नलाए पनि मिठो न, कति मिठो तरकारी पकाएको हो तिमीले, वाह, जिन्दगी तिम्रो दिवानी भन्छन्। 42 डिग्रीको घाममा पकायो खाना, खाना दियो, कहिल्यै मिठो भयो भन्दैन श्रीमानजीले। हो, राम्रो कपडा धोइदियो, कहिले राम्रो कपडा धोइदियो भन्दैन, होइन? सुन्नुहुन्छ? मेकअप गरेर आयो, चिरिट्ट भएर राम्रो भएर, कहिले तिमी सुन्दरी भन्दैनौ। अब तिमीले नभने कारण कसले अब ओ you are so beauty, जसले ब्युटी भन्छ त्यतैतिर जान्छन्। हो कि होइन? हो कि होइन भन्नु? जसले धेरै माया गर्छ, आदर गर्छ, जसले स्याहार गर्छ, त्यतैतिर जान्छन्। घुम्न जानुहोस्, पार्कहरूमा जानुहोस्, बच्चाहरू साथमा लिएर जानु। बच्चा नहुँदा मात्रै होइन, दुई चारवटा बेबी हुँदा पनि लिएर जानु, यहाँ समातेर लिएर जानु। जाउँ वाइफ, सेवकहरूले त झन् जरुरी छ, अगुवाहरूलाई त झन् जरुरी छ। अगुवाहरूले त कान खोलेर सुन, वाइफलाई ल्याऊ, बच्चालाई कानमा ल्याऊ। किनकि मेरो एज त्यस्तै थियो, म भर्खरै जवान जवानमै बिहा गरेँ, मलाई थाहा थिएन कसरी बच्चाहरूको केयर गर्ने। अहिले मेरो नातिलाई केयर गर्दैछु, थाहा छ? त्यो मेरो पछुताउ हो, मैले जानिनँ, सायद जति गर्नुपर्ने आएन। तपाईँको लागि मौका छ, त्यही भएर विवाह चाहिँ अलिकति मेच्योर भएर गर्नुहोस्। म अलिक काँचो थिएँ, मेरो उमेर सानो थियो, 19-20 वर्षको उमेरमा, 19 वर्षमा के चाहिँ बुझ्नु होइन? कमसेकम 20 वर्ष 22 वर्ष कटेको भए बुझ्थेँ होला सायद। अनि अहिले चाहिँ बल्ल भन्छु, हो you are so beauty, you are so cute, कति राम्री भन्छु अहिले। त्यही भएर 32 साल भयो मेरो पछि पछि छन्। उनले पनि मलाई प्रशंसा गर्छिन् गुरुआमाले पनि, त्यही भएर म पनि उनीसँग छु। 32 साल भयो, कोही आएको छैन थर्ड पर्सन यीशुको नाममा, in Jesus name, hallelujah. Jesus बाहेक कोही हुनुहुन्न हाम्रो बिचमा। मैले सुनिनँ चर्च, हाम्रो ग्रेस तपाईँलाई लागोस्, हाम्रो आशिष तपाईँलाई लागोस्। हामी जस्तै थुप्रै वर्ष तपाईँसँगै बस्नुभएको छ वाइफ हस्बेन्ड। मैले सुनिनँ चर्च। त्यसकारण तपाईँले अगुवाहरूलाई फलो गर्दा, पास्टरलाई, चर्चलाई फलो गर्दा यो कुरा याद गर्नुहोस्, के के चिजमा सक्सेस छ यो व्यक्ति। त्यसै वचन सुन्दैमा पछि नलाग्नु, भिडियोमा देख्दै, टिभीमा देख्दै, युट्युबमा देख्दै पछि नलाग्नु, गएर चेक गर्नु त्यस व्यक्तिलाई, त्यस व्यक्तिको पति पत्नीको सम्बन्ध कस्तो छ, बच्चाहरू कस्ता छन्। यता ठुलो प्रिचर, बच्चा बसेर गाँजा खाँदैछ कि छोरा गएर गल्लीमा, घर कस्तो छ, चर्च कस्तो छ, घरको म्यानेजमेन्ट कस्तो छ, देखेर होइन बुझेर फलो गर्नुहोस्। मैले सुनिनँ चर्च, केवल प्रचार सुनेर मात्रै फलो नगर्नु, आएर ठाउँमै बसेर चेक गरेर फलो गर्नु, ताकि त्यो आशिष तपाईँमा जाओस्। मैले सुनिनँ चर्च। सबले भन्नेछ हालेलुया, हालेलुया, हालेलुया। हितोपदेशको पुस्तक खोल्नुहोस्। बुद्धि कहाँ पाइन्छ? परमेश्वर कहाँ पाइन्छ? बुद्धि कहाँ आउँछ, कहाँ पाइन्छ? परमेश्वरको वचन पढेर पाइन्छ, हितोपदेशको वचन पढ्ने। आमेन, हालेलुया। र बुद्धि प्राप्त गर्नलाई परमेश्वरलाई खोज्नु र बुद्धिलाई खोज्नु। केलाई खोज्नु? बुद्धिलाई। चर्च केलाई खोज्नु रे? बुद्धिलाई। बुद्धि सडकहरूमा चर्को स्वरले कराउँछ। बुद्धि चर्को स्वरले कराउँछ। कहाँ रे? बाटोमा, सडकमा, खुल्ला सडकमा बुद्धि कराउँछ। ए बुद्धि प्राप्त गर्न को को छ? ए आइज। बुद्धि कहाँ कराउँछ रे? बुद्धि सडकहरूमा चर्को स्वरले कराउँछ। त्यसले आफ्नो आवाज बजारहरूमा दिन्छ, उछाल्छ।
I am here, my name is wisdom. Hallelujah. कोही छ बुद्धि खोज्नेहरू? मेरो नाम बुद्धि हो। कसले भन्दैछ? परमेश्वरको वचनले। हालेलुया। त्यो पनि कसले लेखेको? त्यतिखेरको नामी बुद्धिमान राजा सुलेमानले लेखेको हो यो। अब त विश्वास गर्नु होला नि, गर्नुहुन्छ? वचनमा लेखिएको छ, पूर्वबाट पश्चिमबाट टाढा टाढाबाट राजाहरू रानीहरू सुन हिरा मोतीहरू लिएर ठुल्ठुला सौगातहरू लिएर सुलेमानलाई भेट्न आउँथे, उनका ज्ञान बुद्धि उनका सल्लाहहरू लिनलाई सुन्नलाई। यस्तो व्यक्तिले लेखेको यो हितोपदेशको पुस्तक। सबले भनेछ हालेलुया। कसको छोरा? राजा दाउदको छोरा। सबले भनेछ आमेन। कसले लेखेको? सुलेमानले। हितोपदेश पढे भए पो बुद्धि आउँछ, श्रेष्ठ गीत पढे भए पो श्रीमतीको प्रशंसा गर्न आउँछ, श्रीमानको प्रशंसा गर्न आउँछ। ओ श्रीमान तपाईँ पनि कस्तो हेर्छ, अमिर खान भन्दा तपाईँ राम्रो खान, राजेश हमाल त के छ र हो मेरो हमालको अगाडि, तिमी त मेरो हजारौँमा एक हमाल, तिमी त हजारौँमा एक मनिषा कोइराला। अरू त आउँदैन नयाँ त मलाई, पुरानो पुरानो आउँछ। हालेलुया। मैले सुनिनँ चर्च। प्रभु तपाईँ कति सुन्दर। विश्वासी पढ्नुहोस्। अर्को कुरा, श्रेष्ठ गीतको आत्मिक मिनिङ के हो, आत्मिक अर्थ के हो थाहा छ? चर्चले परमेश्वरलाई उहाँको प्रेमलाई बयान गर्ने चिज हो यो। अहिले सुनिन चर्च। भजन सङ्ग्रहको पुस्तक पढे भए पो प्रशंसा गर्न आउँछ। कुवारले प्रशंसा गर्नु न, प्रशंसा गर्नु न भन्छन्, चुप्प लगाएर आए पो त प्रशंसा गर्न आउँदैन त के गर्नु? भजन सङ्ग्रह पढेको भए पो आउँथ्यो तिमीलाई। र अर्को कुरा, घरमा पनि प्रशंसा गरेको भए, वर्सिप गरे भए पो आउँथ्यो, गीत भजन। तपाईँले सुन्नुहोस् भनेर चर्चबाट अहिले गीतहरू भजनहरू तपाईँलाई भिडियोहरू अपलोड गरिदिएको छ, क्वायरहरूले गाएको, खोज्नु, सर्च गर्नु छ गीतहरू चर्चको, हाम्रो चर्चको क्वायरले गाएको भजनहरू छ। आउने दिनमा अझै धेरै हजारौँ भिडियो हाल्ने प्लान छ, हजारौँ सङ्घहरू तपाईँको लागि, ताकि तपाईँले अरू अब अरूको नसुन्नु भएको छ, आफ्नै चर्चको। आमेन। आत्मिक भजन सुन्नुभएको होस्, आत्मिक भजन सुनि सुनि तपाईँ पनि आत्मिक हुनुभएको होस् भनेर। मैले सुनिनँ चर्च, सबै भजन आत्मिक छैनन्। सबै भजन सुनेर तपाईँ आत्मिक हुनुहुन्न, सबै प्रचार सुनेर तपाईँ आत्मिक विश्वासी बन्नुहुन्न, सही विश्वासी बन्नुहुन्न तपाईँ। त्यसकारण होसियार हुनु, गीत सुन्न, प्रचार सुन्न। सबले भन्नेछ हालेलुया। सबै प्रचार सुनेर सही आत्मा तपाईँले ग्रहण गर्नुहुन्छ भन्ने छैन। कोही रङ स्पिरिट पनि छ, झुटा अगमवक्ताहरू पनि छन्, वचनले भन्दछ संसारमा। बाइबल सिकाउँदैमा परमेश्वरको वचन सत्य सिकाएका छन् भन्नु छैन। वचनलाई बङ्गाई टङ्गाई तोड मोड गरेर प्रचार गर्नेहरू पनि छन् आज दुनियाँमा बहुत ज्यादा। जसलाई फलो गर्नुहुन्छ त्यस्तै बन्नुहुन्छ तपाईँ। जे चिजलाई फलो गर्नुहुन्छ त्यही आत्मा पाउनुहुन्छ तपाईँले। सुन्दै हुनुहुन्छ? त्यसकारण सही व्यक्तिलाई फलो गर्नु, सही प्रचार सुन्नु, सही गीत सुन्नु, गीत गाउनेको टेस्टमनी पनि सुन्नु। दुईटा बिहे गरेछ, गाउँछ फेरि राम्रो भजन युट्युबमा छ, फेरि झुट बोल्ने। सुन्दै हुनुहुन्छ? त्यसकारण जरुर जरुर सही व्यक्तिबाट सुन्नु, तपाईँ ब्लेस हुनुहुन्छ। मैले सुनिनँ चर्च। हालेलुया। बुद्धि के गर्छ अरे? कराउँछ। कहाँ? सडकहरूमा खुल्ला, मलाई कसले लान्छ भनेर बुद्धि चाहिँ बजारहरूमा भन्दै हिँड्छ, ए मलाई लैजाऊ, म बुद्धि हुँ, बुद्धि हुँ, मलाई लिएर जाऊ, तिम्रो भाग्य चम्किन्छ। जसले हितोपदेशको वचन पढ्छ त्यसले आफ्नो बुद्धि बढाउँछ, उसले के गर्छ? ज्ञान बढाउँछ। हितोपदेश 1:1-10 पढ्नु होला, 9 सम्म घर गएर, ठिक छ? लेखेर राख्नुहोस्। आमेन। बुद्धिको कुरा। हालेलुया। बुद्धिको कुरा। आमेन। अर्को वरदानको विषयमा हामी हेर्नेछौँ। अर्को वरदान ज्ञान। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा अथवा अनुसार ज्ञानका कुरा बोल्ने। बुद्धि अथवा ज्ञान। आमेन। इङ्ग्लिसमा बुद्धिलाई के भन्छ? विजडम।
इङ्ग्लिसमा ज्ञानलाई के भन्छ? नलेज। इङ्ग्लिसमा के भन्छ अरे बुद्धिलाई? विजडम। र इङ्ग्लिसमा ज्ञानलाई के भन्छ? नलेज। बुद्धि चाहिँ के हो भन्दा इन्फर्मेसन हो। बुझ्दै हुनुहुन्छ? बुद्धि के हो? एक इन्फर्मेसन हो। तपाईँलाई यसले के गर्छ? एउटा इन्फर्म गर्छ। तर ज्ञानले के गर्छ तपाईँलाई? यसले कन्फर्म गर्छ। सुन्दै हुनुहुन्छ? बुद्धिले तपाईँलाई इन्फर्मेसन पास गर्छ, इन्फर्म गर्छ तपाईँलाई। दिमागले तपाईँलाई सचेत गराउँछ। सुन्दै हुनुहुन्छ? स्पिरिट अथवा ज्ञानले के गर्छ तपाईँलाई? निश्चित गराउँछ। यसलाई ग्रिकमा हामी स्टडी गर्नेछौँ। ग्रिकमा बुद्धि भनेको के हो? बुझ, बुझ अथवा सोच विचार गर्ने तथा निर्णय गर्न सक्ने मानसिक शक्ति के हो? बुद्धि हो। एउटा बुद्धिमान व्यक्तिले के गर्छ? सोच गर्छ, विचार गर्छ, बुझ्छ र त्यसले असल चिजको निर्णय गर्छ। असल अथवा खराब दुइटै चिजको एक मानसिक रूपमा त्यसले निर्णय गर्छ अथवा त्यो निर्णय गर्ने कुरामा ऊ मानसिक रूपमा शक्तिशाली हुन्छ, उसले त्यसको सामर्थ्य प्राप्त गर्छ। समझ, अक्कल, सुन्दै हुनुहुन्छ? अक्कल, बुद्धि भनेको अक्कल अथवा समझ अथवा मती। मती बिग्रेछ यसको भन्छ नि, मती बिग्रेको होइन, यसको बुद्धि बिग्रेको। यसरी नै बुझ्नु होला, ठिक छ? तपाईँले ए मान्छेको त मती बिग्रेछ भनेपछि ल अब मेरो बुद्धि गएछ, मेरो बुद्धि बिग्रेछ भनेपछि बुझ्नु होला। सुन्दै हुनुहुन्छ चर्च? बुद्धिको वरदान जरुर चाहिन्छ तपाईँलाई, ज्ञानको वरदान जरुर चाहिन्छ तपाईँलाई। बिना ज्ञान, बिना बुद्धि तपाईँले न परमेश्वरलाई रिझाउन सक्नुहुन्छ, न कोही मानिसलाई रिझाउन सक्नुहुन्छ, न कोही पास्टर अगुवालाई रिझाउन सक्नुहुन्छ, न तपाईँले समाजलाई, न आफन्तलाई। तपाईँ जति बुद्धिमान बन्नुहुन्छ, जति ज्ञानी बन्नुहुन्छ, त्यति तपाईँमाथि मानिसहरू पछि लाग्छन्। आमेन, हालेलुया। यसले बुद्धिको कुरा सिकाउँछ, यसले ज्ञानको कुरा सिकाउँछ, यसले ज्ञानका कुराहरू खोल्छ, यसले बुद्धिका कुराहरू खोल्छ, यसले समझका कुराहरू खोल्छ, यसले सही निर्णय दिन्छ, यसले सही पक्का यसले दिएको निर्णयमा धोका हुँदैन। आमेन। यसले सही गाइडेन्स दिन्छ, धोका हुँदैन। यसकारण यो व्यक्तिको पछि लाग्नुपर्छ। मती अथवा समझ, अक्कल, बुद्धिको कुरा। हालेलुया। ज्ञानको कुरा, ज्ञान मन वा आत्मालाई हुने कुनै विषयको बोध, यो चाहिँ के हो? ज्ञान हो। ज्ञान भनेको के अरे? मन वा आत्मालाई हुने कुनै विषयको बोध, लौकिक वा परलौकिक विषयको जानकारी, शास्त्रको अनुशीलनबाट हुने आत्माको बोध, आत्मत्वको बोध, तत्त्वज्ञान, आत्मसाक्षात्कार, ज्ञानेन्द्रियद्वारा प्राप्त अनुभव अथवा बोध, यो के हो? ज्ञान हो। ठिक छ। बुद्धिले के गर्छ अरे? यसले केवल बोध गराउँछ, तर ज्ञानले तपाईँलाई के गर्छ? भित्रैबाट, आत्माबाट अथवा ज्ञानेन्द्रियद्वारा तपाईँलाई केही चिजको अनुभव गराउँछ। ठिक छ। बुद्धि आउटसाइडबाट छ, ज्ञान चाहिँ इनसाइडबाट छ। बुद्धिले तपाईँलाई के गराउँछ? इन्फर्मेसन दिन्छ। ज्ञानले तपाईँलाई के गर्छ? कन्फर्मेसन दिन्छ। ओके, अब हामी ग्रिकमा हेर्नेछौँ। ग्रिकमा हेर्नेछौँ। यो चाहिँ एपिग्नोसिस, बुद्धि। ठिक छ। यसलाई बुद्धिलाई के भन्छ अरे ग्रिकमा? एपिग्नोसिस। ग्नोसिस के हो? अगाडि देऊ। नलेज, ज्ञान। नलेजले के गर्छ? नलेज अथवा यसले अवेरनेस गर्छ। यो चाहिँ बुद्धि हो। अगाडि जाउँ। अब एपिग्नोसिस, यो चाहिँ ज्ञान हो। यसले के गर्छ? प्रिसाइज एन्ड करेक्ट नलेज यसले दिन्छ। सुन्दैन चाहिँ यसले करेक्ट नलेज दिन्छ यसले। ठिक छ, करेक्ट चिज दिन्छ यसले। केले? ज्ञानले, इपिग्नोसिसले। ग्नोसिसले के गर्छ? तपाईँलाई इन्फर्म गर्छ जस्ट। ठिक छ। त्यसकारण गर्दा बुद्धि र ज्ञान फरक के हो? बुद्धिले के गर्छ? केवल बोध मात्रै गराउँछ केही चिजको। ज्ञानले के गर्छ? आत्मैदेखि, भित्रैदेखि यसले के गर्छ? अनुभव गराउँछ र सही चिजलाई, एक करेक्ट चिजलाई तपाईँको अगाडि प्रस्तुत गर्छ। आमेन।
हालेलुया। सबले भनेछ हालेलुया। अनि यो चाहिँ धर्मशास्त्रबाट पनि प्राप्त हुन्छ, जो ज्ञान, ठिक छ, नलेज। र जुन धर्मशास्त्रबाट निस्किन्छ त्यो चाहिँ के हो? एक राइट, एक करेक्ट चिज हो। त्यसकारण आज हामी धर्मशास्त्र बाइबललाई लिएर हिँड्छौँ। अनि हाम्रो धर्मशास्त्र बाइबलको नाम के हो? पवित्र शास्त्र बाइबल हो। र दुनियाँको कुनै पनि शास्त्रमा चाहिँ पवित्र शास्त्र भनेर लेखिएको छैन, तर हाम्रो शास्त्रमा चाहिँ पवित्र शास्त्र भनेर लेखिएको छ। फरक के छ? हाम्रो धर्मशास्त्र बाइबल, पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ पवित्र शास्त्र लेखिएको छ। किन पवित्र शास्त्र लेखिएको छ भन्दा पवित्र परमेश्वरको बारेमा लेखिएको छ। अनि पवित्र धर्मशास्त्रमा भएको परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ? निष्खोट, पवित्र हुनुहुन्छ। त्यसकारण पवित्र धर्मशास्त्र लेखिएको, दुनियाँको शास्त्रमा गएर हेर्नुहोला, कहीँ पवित्र शास्त्र लेखिएको छैन, शास्त्र मात्र लेखिएको छ। सुन्दै हुनुहुन्छ? तपाईँ भाग्यमानी व्यक्ति हो। दुनियाँको सबसे साँचो धर्मशास्त्र तपाईँले पाउनु भएको छ, जसले सही धर्मको बारेमा प्रचार गर्छ, जसले सही परमेश्वरको बारेमा, साँचो परमेश्वरको बारेमा तपाईँलाई बताउँछ। यसले तपाईँलाई इन्फर्मेसन दिन्छ, यसले तपाईँलाई ज्ञान दिन्छ। हालेलुया। सबले भनेछ हालेलुया, आमेन। अब बुद्धि र ज्ञानको कुरा के हो थाहा छ? प्रभु यीशु मसीहलाई उद्धारकर्ता प्रभु भनेर सुन्नु चाहिँ के हो? बुद्धि हो, लाइक। तर प्रभु यीशु मसीहलाई आफ्नो उद्धारकर्ता प्रभु भनेर घुँडा टेकेर यीशुको नाउँलाई ग्रहण गरेर बप्तिस्मा लिएर उहाँमा एक विश्वासी जीवन बिताउनु के हो? यो ज्ञान हो। सुन्दै हुनुहुन्छ? ज्ञान हो। त्यसकारण बुद्धिमा मात्रै भर पनि नपर्नुहोस्, ज्ञानमा भर पर्नुहोस्। मैले सुनिनँ चर्च। जो व्यक्ति रियल ज्ञानी छ त्यो असल छ, त्यो ज्ञानी हो। त्यसले प्रभुलाई धोका दिन्न। मिराकल होस् या नहोस्, हिलिङ होस् या नहोस्, चमत्कार होस् या नहोस्, त्यसले येशूलाई पछ्याउँछ।